खरसाङमा गोरामुमोको आयोजनामा नवनिर्वाचित विधायक सोनम लामाको सम्मानमा भव्य स्वागत कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका विभिन्न नेता, कार्यकर्ता तथा समर्थकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले सोनम लामाको जितलाई गोर्खा समुदायका आशा र आकांक्षासँग जोडिएको ऐतिहासिक उपलब्धि भएको बताएका थिए। खरसाङ शाखा अध्यक्ष निमा लामाले यो जित गोर्खा समाजको अधिकार र न्यायको लडाईँको जित भएको उल्लेख गरे। विधायक सोनम लामाले आफूलाई विजय बनाएकोमा जनताप्रति आभार व्यक्त गर्दै जनविश्वास अनुसार क्षेत्रको विकास, जनकल्याण तथा गोर्खा समुदायका न्याय सम्बन्धी मुद्दाहरू समाधानका लागि समर्पित भएर काम गर्ने प्रतिबद्धता जनाए।
जातिको लागि, गोर्खाहरूको निम्ति तपाईँहरू जस्तै जुन चाहिँ एउटा सिद्धान्तमा कहिले पनि कति आइपऱ्यो त्यो मलाई पनि थाहा छ। जुन प्रकारको भिक्टिमाइज भए पहाडमा यत्रो वर्ष आएर 20 22 25 26 वर्ष लाग्यो होला हैन, 2005 देखि नै भनौँ, आज 2025 26 22 23 वर्ष तपाईँहरूको जुन चाहिँ सङ्घर्ष, तपाईँहरूले जुन प्रकारले आज सत्ता नभएर पनि जुन डिसिप्लिनमा, जुन चाहिँ एउटा सिद्धान्तमा तपाईँहरू बसेर एउटा पार्टीलाई, एउटा जातिको निम्ति तपाईँहरूको शिर खडा गरेर बस्नुभयो, जुन चाहिँ सुभाष घिसिङज्यूको सपना जुन उहाँले देख्नु भएको छ, उहाँले जुन चाहिँ एउटा मार्गदर्शन देखाउनु भएको छ सम्पूर्ण पहाडलाई, गोर्खा जातिलाई, र उहाँको छाप आज जसरी गरे पनि मेटिँदैन। जसरी यो हलमा हामी फोटो देख्छौँ, यो हलमा आउँदा हरेक यो बाटोमा हिँड्दा उहाँको हरेक गाउँ बस्तीमा हामी जब जान्छौँ, जीएनएलएफ पार्टीको छाप, सुभाष घिसिङज्यूको छाप, सपना हामी आलै हुन्छ। अनि त्यसले गर्दाखेरि जुन प्रकारले आज हामीले पार्टीको सत्ता हराएपछि जुन प्रकारको ढलफल देख्छौँ, तर जीएनएलएफ पार्टीमा एउटा सिद्धान्त, एउटा सपना तपाईँहरूको भित्र छ है, मनभित्र छ। त्यो सपना आज काहीँ न काहीँ हामी तपाईँले साकार हुने दिनहरू छेउछेउमा आएको जस्तो हामीले लागिरहेको छ। र हामीले यत्रो ठुलो देशमा प्राय 120 करोडभन्दा ज्यादा, 120 देखि 150 करोड जनसङ्ख्या भएको देशमा 500, हामीलाई विश्वास छ भारतको संविधानमा, भारतको गणतन्त्रमा, भारतको कानुनमा कि हामी गोर्खाहरूले न्याय पाउँछौँ। अनि हामीले त्यही सपना लिएर जुन लडाइँ आज धेरै वर्ष सुभाष घिसिङज्यूदेखिको लिएर जुन प्रकारको एउटा सत्ता पनि पायौँ, सत्ता पनि चलायौँ, सत्ता पनि हेऱ्यौँ, अनि सरकारको कस्तो कुटनीति हुँदो रहेछ, सरकारलाई कस्तो प्रकारको बाध्यता हुँदो रहेछ, हामीले त्यो पनि बुझ्यौँ। देशलाई, देशको सुरक्षा हेरेर हामीले कसरी काम गर्नु पर्दो रहेछ। आज त भारतीय जनता पार्टीको सरकार भनेपछि सर्वप्रथम आइडियोलोजी नै हामी पनि मान्छौँ देश सर्वोपरि हो कि नभन्नुहोस् है, देश सर्वोपरि, देशलाई अगाडि राखेर हामी कुरा गर्छौँ। किनभने हामीले देख्यौँ कस्तो कस्तो विकसित देशहरू, देश आज सेक्योर नहुँदा, देशलाई सुरक्षा दिनु नसक्दा आज एक रातमा, दुई रातमा, एक वर्षमा जुन प्रकारको लडाइँहरू भए, देश सुहा भए, हामीभन्दा कति विकसित देशहरू थिए, तर आज देशको लागि तपाईँ हामी जस्तो समर्पित, गोर्खा जाति जस्तो समर्पित मान्छेहरू नहुँदाखेरि आज पनि हाम्रो बोर्डरबाट, देशको बोर्डरबाट गोर्खाहरूको लास यो पहाडमा बस्छ, हो कि नभन्नुहोस् त। हामीले देशको निम्ति धेरै गरेका छौँ। अनि त्यसो
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि, स्कलरसिपको सुविधा।
हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.